नमस्कार अनि हार्दिक स्वागत छ शुभ बिहानी सम्पूर्ण साथीहरूलाई। बिहानको समयमा गोरखापत्रमा प्रकाशित विभिन्न सामान्य ज्ञान प्रश्न उत्तर यतिखेर तपाईँको माझमा लिएर उपस्थित भएको छु। महत्त्वपूर्ण प्रश्न उत्तर रहेका छन्। विशेष गरी लोकसेवाका परीक्षाहरूमा जुनसुकै परीक्षाहरू तपाईँ नासु खरदार अधिकृत लेभल होस् अथवा ब्याङ्किङ क्षेत्र अथवा विभिन्न संस्थानहरूमा पनि सोध्न सक्ने यो प्रश्न उत्तर यतिखेर रहेको छ। पहिलो प्रश्न, विक्रम सम्वत 2078 को पुष्पलाल राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? घनेन्द्र बस्नेतलाई प्रदान गरियो। राजनीतिक सैद्धान्तिकतर्फ भने त्यसै गरी डाक्टर ढाकाराम सापकोटालाई इतिहासतर्फ र जगन्नाथ आचार्यलाई साहित्य संस्कृति विज्ञानतर्फ प्रदान गरिएको छ भने उक्त पुरस्कारको राशि पनि नगद रु 1 लाख रहेको थियो। प्रश्न नम्बर 2 मा रहेको छ, 12औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने टिम कुन हो? लुम्बिनी प्रदेश रहेको छ। 16 स्वर्ण 21 रजत र सरी फेरि यसलाई एकपटक सुन्नुहोला। लुम्बिनी प्रदेश रहेको छ। 16 स्वर्ण 11 रजत र 11 काँस्य गरी पहिलो भएको थियो भने दोस्रोमा बागमती प्रदेश 16 स्वर्ण 9 रजत र 20 काँस्य गरी दोस्रो भएको थियो। त्यसै गरी अर्को प्रश्न यतिखेर तपाईँहरूलाई तेस्रो नम्बरमा, विश्वकै बढी उचाइमा गल्फ कोर्स कहाँ निर्माण गरिएको छ? लोमान्थाङ मुस्ताङमा रहेको छ। उपल्लो मुस्ताङको लोमान्थाङ गाउँपालिका 5 लोवाथाङमा 4650 मिटरको उचाइमा गोल्फ कोर्स निर्माण गरिएको हो। त्यसैगरी अर्को प्रश्न चौथो नम्बरमा, नेपालकै पहिलो कोभिड विरुद्धको पूर्ण खोप सुनिश्चित उपमहानगर कुन हो? बुटोल उपमहानगरपालिका। 2079 असार 27 मा बुटोल उपमहानगरपालिकालाई 12 वर्षमाथिको उमेर समूहमा कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चित गरिएको थियो। काठमाडौँ स्थित चोभार सुक्खा बन्दरगाह ड्राईपोर्टबाट पहिलो पटक स्वदेशी वस्तुको निर्यात सुरु कहिले गरिएको हो? विक्रमसम्म 2079 असार 28 गते सञ्चालनमा आएको झन्डै 3 महिनापछि यस बन्दरगाहबाट नेपालमा उत्पादन भएका सामान विदेश निर्यात सुरु भएको थियो भने 2078 चैत्र 22 गतेदेखि बन्दरगाह औपचारिक रूपमा सञ्चालनमा आएको थियो। प्रश्न रहेको छ फेरि पनि तपाईँहरूलाई, सबैभन्दा अग्लो स्थानमा निर्मित सब स्टेसन कुन हो? 3311 केबीको स्यार्कु सब स्टेसन मनाङमा रहेको छ, जुन चाहिँ सबैभन्दा अग्लो स्थानमा निर्माण गरिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, गण्डकी रत्न अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? महावीर पुन 2079 असारमा सम्मानित हुनुभएको हो गण्डकी रत्न अवार्डबाट। राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले भएको थियो? 2076 कार्तिक 1 गते अध्यक्ष महावीर पुनको नेतृत्वमा स्थापना भएको थियो, जुन किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको परिसरमा रहेको छ 2076 कार्तिक 1 गतेबाट। त्यसैगरी तपाईँहरूलाई अर्को प्रश्न, गण्डकी प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने जिल्ला कुन हो? बागलुङ जिल्ला रहेको छ। 10 स्वर्ण 13 रजत 4 काँस्यसहित रनिङ सिल्ड प्रतियोगिताको उपाधि हासिल गरेको थियो। त्यसैगरी तपाईँहरूलाई फेरि पनि अर्को प्रश्न यतिखेर जोड्न चाहे, हालै 2079 असारमा गुणस्तर प्रमाणीकरण ISO 9001:2015 प्राप्त गर्न सफल नेपाली संस्था कुन हो? भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र धुलीखेल काभ्रे रहेको छ। क्वालिटी अस्ट्रिया नामक संस्था मार्फत केन्द्रलाई गुणस्तर व्यवस्थापन प्रणाली कायम गरे बापत ISO प्रदान गरिएको थियो। प्रश्न नम्बर 11 मा रहेको छ यतिखेर, हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको सार्क राष्ट्र कुन हो? अफगानिस्तान रहेको छ 11 नम्बर प्रश्नमा। 12 नम्बरमा काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2074 वैशाख 15बाट। घुम्ती हुलाक सेवा विक्रमसम्म 2074 वैशाख 15।
प्रश्न नम्बर 13 मा रहेको छ Euromoney award for excellence best bank अवार्डबाट नेपाल 2022बाट सम्मानित हुने नेपालको वित्तीय संस्था कुन हो? ख्याल गर्नुहोला, Euromoney award for excellence best bank Nepal 2022बाट सम्मानित हुने हो। वित्तीय संस्थामा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड रहेको छ। 14 नम्बरमा हिल स्टेसन अफ नेपाल भनी कुन ठाउँलाई चिनिन्छ? Hill station of Nepal Sailung Dolakha रहेको छ। Hill station of Nepal Sailung Dolakha. व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? रोबोट परी हो। निर्माणकर्ता इन्जिनियर पाइलट टेक्नोलोजी हुन् भने प्रयोग गर्ने संस्था एसबिआई ब्याङ्क रहेको छ। 16 नम्बरमा साउथ एसियन फेडरेसन साफ गेमलाई कहिलेदेखि साउथ एसियन गेम्सका रूपान्तरण गरिएको हो? 2006 10औँ दक्षिण एसियाली खेलकुदबाट। कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ? औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघबाट भएको थियो। महालेखा परीक्षकको कार्यालयले 2079 असार 30 सम्ममा सार्वजनिक गरेको प्रतिवेदन अनुसार 6वटा महानगरपालिकामध्ये सबैभन्दा बढी बेरोजी भएको कुन महानगरपालिका रहेको छ? विराटनगर महानगरपालिका सबैभन्दा बढी बेरोजी रहेको छ। शाही सेनालाई कहिलेदेखि नेपाली सेना भन्न थालिएको हो? विक्रम सम्वत 2063 जेठ 4 गतेबाट। विक्रम सम्वत 2079 असार 31 गतेको प्रतिनिधि सभाले उपसभामुखमा कसलाई निर्वाचित गरेको हो? सही जवाफ हो पुष्पा भूषाल, काङ्ग्रेस नेत्री रहनुभएको छ। असार 31बाट उपसभामुखमा निर्वाचित गर्यो। 2079 असार 27मा साक्षर घोषित हुने जिल्ला कुन हो? सोलुखुम्बु रहेको छ। साक्षर घोषित हुने 58औं जिल्ला रहेको छ सोलुखुम्बु भने सामाजिक विकास मन्त्रालयले प्रदेश नम्बर 1 का अनुसार सोलुखुम्बु साक्षर जिल्ला घोषणा भएसँगै प्रदेश 1 नै साक्षर बनेको पनि जानकारी गराएको छ। 58औं जिल्ला सोलुखुम्बु, असार 27। पहिलोपटक चन्द्रमामा कपासको बिरुवा उमार्ने राष्ट्र कुन हो? चीन रहेको छ। चीनले चन्द्रमामा पहिलोपटक कपासको बिरुवा उमार्न सफल भएको हो भने सो बिरुवा केही दिनमै मरेको जनाइएको छ। चीनले चाङ ई 4 यान मार्फत कपास र आलुको बिउ चन्द्रमामा पठाएको थियो। यो लोकसेवाका विभिन्न सामग्रीहरू तपाईँलाई यतिखेर प्रस्तुत गरेँ। यस्तै यस्तै जानकारीहरू सँगै रहनको लागि हामीसँग निरन्तर रूपमा जोडिनुहोला। थप विषयवस्तुहरू, थप जानकारीहरू सदैव तपाईँको माझमा ल्याउने जमर्को पनि गर्नेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला, कमेन्ट पनि गर्नुहोला। फेरि यस्तै भिडियो ल्याउने बाचाको साथ यतिखेर भने आगे चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।